यो चाहिँ है क्वाटी खानेको लागि हामीले चाहिँ दाल हिजै भिजाइरहेको थियौँ। अनि भइसकेको छ, यसलाई रेडी भइरहेछ है। अनि अब यसलाई चाहिँ पकाउने है त साथीहरू। है अहिले चाहिँ यसरी नुन र उयो लाएर पहिला उमाल्छौँ है त, हर्दी लाएर है। सब्जी भरेर यति भयो है। खाना गइरहेछु, यहाँ दाल आधी लिएर छु मैले। यहाँ यो भइहाल्यो, अब हामी खान्छौँ है त। मेरो बुढोले अब स्टार्ट गर्नुहुँदैछ खानुलाई रेडी। म पनि खान्छु है साथीहरू।
तिमी यहाँ खानुहोस् न। ए, तिमी त बर्बाद पारिहाल्नु झन्डै। एउटा खुर्सानी हाल तिमीलाई। कुन हाल्छौ ल? खुर्सानी त समाउनु हुँदैन। No, no baby, no, no. तिमी यही चकचक गर्नु आएको नि यहाँ नि? ल, चकचक।
हेलो साथीहरू, welcome back to my channel. हजुर, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भनौँ न है। अब अहिले भर्खर त सन्चो भयो, भर्खर उठियो है। त्यो उयोबाट, भाइरल ज्वरोबाट है, अलि राम्रो भयो रहेछ। अनि त्यही हो साथीहरू है, आफू पनि यस्तो थला बसिएको बेलामा है, यति के के घटनाहरू घटेको सुनिँदा कति दुःख लाग्छ है साथीहरू। हाम्रो नेपालमा धेरै घटनाहरू पनि, धेरै घटना क्या, अब एउटा सक्नु नपाउँदा अर्को धेरै ठुल्ठुलो घटनाहरू है सुनिरहेको छौँ हामीले। यति साह्रो दुःख लाग्छ है। अनि त्यो हो साथीहरू, अब के भन्न सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ है। राम्रो गरेर सेभ गराउनु होला जति पनि जाने, जति पनि हुनुहुन्छ है दर्शकहरू, तपाईँहरू साथीहरू है। अलिक खोलाको किनार किनारमा अब जति पनि घरहरू बनाएर बसिरहनु भएको छ, जतिहरू अहिले अब त्यो खोलाहरू फेरि बग्दै बग्दै गएर फेरि नि अब कुन चाहिँ ठाउँमा पुग्ने हो, त्यो पनि अहिलेसम्म अब थाहा छैन कहाँसम्म पुग्ने हो है। कतातिर अब क्षति पुऱ्याउँदै जाने हो, त्यो दुःख एकदम लागिरहेछ है। अब कस्तो हुन्छ भनेर डर त भइरहेको छ है। अनि मेन भनेको त्यहाँ रसियामा जुन भएको थियो घटनाहरू एकदम त्यसको चाहिँ एकदमै चिन्ता छ हामीलाई होइन। भगवान्सँग हामीलाई प्रार्थना गरिरहेको छौँ है, राम्रो हुनु, राम्रो सेफ भएर रहनु होला। जतिजना हराउनु भएछ, कति अब कन्ट्याक्ट विहीन पनि भइरहेको छ भनेर सुन्न सकेको छौँ हामीले है, समाचारमा है, टिकटकतिर अब हेरिरहेको छौँ। प्लिज है, अब तपाईँहरू कन्ट्याक्टमा आइदिनु होला। आफन्तहरूलाई कति चिन्ता पिर पनि भइरहेछ होइन, त्यही भन्न चाहन्छु। र कतिले गलत पनि फाइदाहरू लुटिरहेछन् है। यस्तो अवस्थामा चाहिँ कसैले के गरिदिरहेछ, कसैले है, अब त्यस्तो चाहिँ कामहरू नगरिदिनु होला है बिचराहरूलाई। अब मरेर गए तापनि तपाईँहरूले त्यस्तो सुन निकाल्ने ओर्ने कामहरू चाहिँ प्लिज नगरिदिनु होला। आफन्तहरूलाई बरु खोजी निजी गरेर के गरेर हुन्छ, उहाँहरू समेत गरिदिनु होला, पुऱ्याइदिनु होला भन्न चाहन्छु है उहाँहरूको। अनि यस्तो यस्तो अवस्थामा सहयोग गर्नुपर्नेमा तपाईँहरू त्यस्तो कामहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु है। अनि त्यही हो साथीहरू, एकदम दुःख लागेको छ। अनि अहिलेसम्म पनि हामीलाई, अहिलेसम्म त्यो दृश्यहरू देख्दा चाहिँ एकदम डर है, पुरा हामी डरै लागिरहेको छ है। अहिलेसम्म पनि हामी टिभीमा पनि हेरिरहेको छौँ, मेरो बाबाले है, बाबा हामी सबैजना फ्यामिलीहरू मिलेर सबैजना हेरिरहेको छौँ है। त्यस्तो दर्दनाक घटनाहरू है हाम्रो नेपालमा धेरै घटिरहेका छन्। अब त्यही हो साथीहरू, एकदम सेफ रहनु होला भन्न चाहन्छु है त साथीहरू। जतिजना हुनुहुन्छ अब उहाँहरूलाई, कतिजनालाई सहयोग गर्ने जतिहरूले प्लिज है, तपाईँहरूलाई धन्यवाद छ, उहाँहरूले सहयोग गरिदिनुभएछ। म त भनेको एउटा सानो युजर मान्छे है, भर्खर भ्लग सुरु गर्न गइरहेको थिएँ। यदि मसँग पनि केही इन्कमहरू आउने भए म जरुर गर्ने थिएँ है तपाईँहरूलाई होइन। पछि भएछ भने म जरुर गर्नेछु है। अब अहिले आफ्नो यस्तै छ है स्थिति पनि, अब त्यही हो, तपाईँहरूलाई थाहै छ। भर्खर म एउटा सानो युजर मात्रै हो अहिले होइन। त्यही यस्तै सेफ चाहिँ रहनु होला भन्न चाहन्छु है साथीहरू। अनि प्रार्थना गर्छु भन्न चाहन्छु सबैजनालाई एकदम है, जतिजना हुनुहुन्छ उहाँहरूलाई, जस उहाँहरूले सहयोग गर्नु भइरहेछ भने है, बाहिर विदेशदेखिको यहाँ पनि नेपालहरूदेखिको सबैजनाले नै सहयोग गर्नुभएको छ उहाँहरूलाई होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई सबैलाई। त्यही साथीहरू, आज चाहिँ अब यो भदौको जनै पूर्णिमा है, जनै पूर्णिमाको दिन पनि हो। अनि त्यही भएर हामी चाहिँ अब त्यस्तो केही नभए तापनि है साथीहरू, अब हामी चाहिँ अब सिम्पल बनाएर, त्यस्तो सुनेपछि, घटना सुनेपछि त अलिकति कस्तो लाग्छ नि त आफूलाई पनि है। त्यस्तो बनाएर के के बनाएर खानु पनि अप्ठ्यारो लाग्छ। अनि त्यही भएर हामी चाहिँ सिम्पल बनाएर खाना खाइरहेछौँ है। सिम्पल अब त्यही हो, भेजिटेबल बनाएर खान्छौँ। अनि त्यसपछि गेडागुडी चाहिँ बनाउँछौँ। दाल त अवश्य हामीले दाल त चाहिन्छ नै, त्यही भएर दालको साथै चाहिँ हामीले क्वाटी नै बनाएर खान्छौँ है। अनि अरू सब्जीहरू भेजिटेबल बनाएर खान्छौँ है त साथीहरू। त्यही हो। हजुरहरूले पनि है, कतिजना ठाउँ ठाउँमा राम्ररी मनाउनु भएको होला, मनाउनु त मनाउनु होला राम्रोसँगले है, खानु होला, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला भनेर चाहन्छु है। यति भन्दै मेरो भिडियो चाहिँ फेरि पूर्ण रूपमा फेरि अगाडि बढाउन चाहन्छु है त साथीहरू, हेर्दै गर्नु होला। यो चाहिँ है क्वाटी खानेको लागि हामीले चाहिँ दाल हिजै भिजाइरहेको थियौँ। अनि भइसकेको छ, यसलाई रेडी भइरहेछ है। अनि अब यसलाई चाहिँ पकाउने है त साथीहरू। चाहिँ हामी है यो कुकर बसाइरहेछौँ, कुकरमा उसिन्छौँ दाल जस्तो बनाएर। त्यसपछि चाहिँ अनि मसलामा मजाले पकाएर फेरि उमाल्छौँ है त। त्यही है, मैले चाहिँ यसरी नुन र उयो लाएर पहिला उमाल्छौँ है त, हर्दी लाएर। साथीहरू, मेरो चाहिँ दाल पाकिसकेको छ है, दाल पाकिसकेको छ। अनि मैले चाहिँ त्यो दाल र भेजिटेबल लागि चाहिँ यो सानो सानो के भन्छ नाम त थाहा भएन, अब इन्डियामा चाहिँ कुत्रुक्स भन्दो रहेछ। यो कुत्रुक्स र आलु है, यसको चाहिँ यो बनाउन गइरहेको छु। आज चाहिँ हामी भेजी खान गइरहेको छौँ ल साथीहरू। अनि लट्टेको साग पनि खान्छौँ। अहिले यहाँ छ, त्यसको लागि चाहिँ सब्जी र यो दालको लागि झान्नुलाई मसला अलिकति त पकाउनु पऱ्यो नि त, त्यही भएर त। अन्त साथीहरू है, अनि मैले चाहिँ अहिले भर्खर धोएर बुढोले है यहाँ राखिदिनु भएको छ, सुकाउँछौँ त हामी घाममा। यहाँनिर राख्ने ठाउँ चाहिँ हाम्रो सजिलो छ, झुलमा गए पनि सुकाउनु सजिलो छ है। अनि हामी चाहिँ यहाँ राख्छौँ है, यहाँ राखिरहेको छौँ। अहिले एकछिनमा पकाउने बेलामा चाहिँ म यहाँ त ल्याउने छु है त। अनि आज साथीहरू यस्तो गर्मी त गर्मी नै भइरहेछ, तर पनि हावा चाहिँ चलिरहेछ है, यस्तो मजाको। अनि यस्तो भइरहेछ, तपाईँहरूलाई दृश्य देखाउनु छु, तर डाँडाहरूमा चाहिँ धुम्म चाहिँ भइरहेछ हल्का है त। मौसम चाहिँ यस्तो भएको छ साथीहरू, घाम लागे तापनि है, मजाले घाम लागेको छ, हेर्न सक्नुहुनेछ। घाम लागिरहेछ होइन। अनि डाँडामा चाहिँ यस्तो अवस्था भइरहेछ है, हावा पनि मजाले चलिरहेछ, हेर्न सक्नुहुन्छ। यो फुलहरू हल्लिरहेछ है, यो फुलहरू शीतल शीतल भइरहेछ। अनि यस्तो बादलहरू यस्तै हो, हेर्न सक्नुहुन्छ है। आज त डाँडा त छेकी नै रहेछ है, पुरा यस्तो छ है मौसम। साथीहरू है, अब चाहिँ म चाहिँ दाललाई खनाएर अनि यसलाई चाहिँ झान्छु है अहिले एकछिनमा। तर पहिला सब्जी बनाउँछु अनि लास्टमा दाल हाल्छु अहिले, किनकि सिटी चाहिँ अझै तातै छ नि त। यता राख्छु। अनि यो कराहीमा चाहिँ रेडी यहाँ छोपेर राखेको छु साथीहरू, यहाँनिर है त। साथीहरू, मैले चाहिँ कराही तताइसकिसकेको छु है। अनि अब यसमा चाहिँ म आलु फ्राई गर्छु पहिला, अनि यो कुत्रुस पनि हाल्छु है त। तेल हाल्नु पनि बाँकी छ। अब हजुरहरूले क्वाटी कसरी बनाउनुहुन्छ है, म चाहिँ मेरै तरिकाले बनाउँछु है। अनि राम्रैसँगले खानु होला, रमाइलो मनाउनु होला है, मनाउनु चाहनुहुनेले है। अनि अब त्यही हो, हामी चाहिँ अब आज भेजी खान्छौँ है त। अनि दालसँगै दाल अलरेडी बनाउनै पर्ने नै हुन्छ आखिरी, अनि त्यही भएर हामी दाल चाहिँ बनाएरै खान्छौँ है। अनि परिवार चाहिँ हाम्रो आज चाहिँ फुपू पनि आउनुहुँदैछ, अनि भरे पनि भेजी नै खाने हो हामी है त साथीहरू। भरेको लागि भरे नै हजुरहरूलाई देखाउने छु है त। अब तेल हाल्नु गइरहेको छु, हजुरहरूले हेर्दै गर्नु होला है।
टाइम लाग्छ साथीहरू। यस्तो अहिले पहिलेको भन्दा त अहिले भोलि धेरै कम भएर साथीहरू है, यो तातिन अलिक टाइम धेरै लाग्न थालेको छ है। टाइम एकदम गाह्रो छ है, पर्खिनुपर्छ, किनकि यसैमा भात यसैमै सब्जी दाल गर्दाखेरि धेरै अलिक टाइम लाग्ने खालको छ। तर भने त बिहानै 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 बसाउँदा त 9:30 10 बजीसम्म त भात त पाकिसकिन्छ होइन, भात सब्जी सबै पाकिसकिन्छ। खानु त त्यही हो, 11:30 12 बजी खाइन्छ, त्यसले 11 बजी खाइन्छ। बाबालाई त छिटै दिनुपर्ने हुन्छ 11 बजी नै। मैले नानीलाई चाहिँ खिलाइसकेँ, किनकि हिजो मेरो नानीले खानै खाएन नि त, खाना नखाइ सुत्यो होइन। फलफुलहरू के के खाएको थियो, बनानाहरू खाएर हिजो खाएर सुतेको थियो। अनि त्यही भएर त साथीहरू, अब खाना चाहिँ मेरो पाकिसकेको छ, भात यो भइहाल्यो होइन। अब सब्जी बाँकी छ है त, हेर्दै गर्नु होला, कन्टिन्यू हजुरलाई देखाउने गइरहेको छु है त। साथीहरू, म चाहिँ है खरियो, म अलिकति सब्जीलाई बनाउँछु। आलुहरू दिइहाल्नु पऱ्यो साथीहरू। आलु चाहिँ छिटो पकाउन म जहिले अगाडि हाल्छु है, अनि पाक्दैन नि त। अरू त पाक्ने चिजहरू छ भने पाक्ने अब बराबर पाक्ने छ भने त सबै एकैचोटि नै हालिदिन्छु होइन। अब पाक्ने चिजहरू चाहिँ छिटो पाक्ने चाहिँ ढिलो हालिदिन्छु है त। हल्दी, नुन सबै लाउने एकैचोटि। मसला चाहिँ एकछिनमा लाउँछु, एकताल छोपेपछि। हामी चाहिँ खाने भनेको अब चारजना है कुकुरसँग। रातो भइसकेको छ। यो कोतुस पनि हाल्ने है। आलु अब लगभग पाकिसक्यो। साथीहरू, अब चाहिँ म एकैचोटि पाकेपछि म देखाउने छु ल। भोक लागेको साथीहरू है, चिया मात्रै खाएको थियो कि बनाना खाएको। नानीको लागि ल्याउँछ नि त जहिले हामी, नानी सबैले खान्छौँ हामीले। 2-3 दर्जन ल्याउनु भएको रहेछ बुढोले। आधी पाकेको छ, आधी पाकेको छैन साथीहरू।
मेरो नानीले चाहिँ बनाना ओभर मन पराउँछ है साथीहरू। दुईवटा, बिहान दुईवटासम्म त खान्छ, दुईवटा नभए तिनवटा खाइसक्छ होइन उसले। अब खासै रक्षाबन्धन पनि हो साथीहरू। खास त अब हाम्रो राई लिम्बूहरूको त मनाउने चाड त होइन। त्यो पहिले पहिले त अब रहर पनि लाग्थ्यो है, अब कन्यामा आउँदा दाइहरूलाई लगाइदिन्थ्यो थियौँ है। अब अहिले चाहिँ अब के दाइले नै त्यति उयो नै गर्नुहुन्न, बस नलाउँदा हुन्छ, किन लगाइराख्नु हो, हाम्रो चाड पनि यही हो भन्नुहुन्छ। अनि त्यही भएर त्यत्तिकै हामीले चाहिँ छोड्यौँ है। अहिले चाहिँ त्यति गर्दैनौँ, लाउँदैनौँ। के भन्छ, दाजुबहिनीको सम्बन्ध भनेको भाइटिका हो, त्यो चाहिँ अब गर्नै पर्ने हुन्छ। तर यसपालि अब खै मान्नु हुँदैन भन्नुभएको रहेछ। यता घरबाट मान्छे खसेको छ नि त, त्यही भएर अनि हामी चाहिँ अब रमाइलो मात्रै हो, दसैँ तिहार टिका चाहिँ लाउँदैनौँ, त्यति हो साथीहरू है। सब्जी घटेर यति भयो है। है, मेरो सब्जी चाहिँ पाकिसक्यो भन्नाले नै अब यो बाँकी छ। अनि त्यसो दाल झार्नु छ, दाल मसला पकाएर। अनि यो चाहिँ अब सागको लागि है त। साथीहरू, म चाहिँ अब यसमा लसुन है पड्काउँछु, तपाईँहरूलाई थाहा छ। म त साग र दालमा चाहिँ लसुन जहिले पड्काउँछु, मलाई मनपर्ने है। अनि मेथी त अलरेडी हालिसकेको छु मैले। साथीहरू, रातो भइसकेको छ। अब चाहिँ म साथीहरू, अघि धेरै थियो भने अहिले घटेर यति भइसकेको छ। अब पाकिसकेको छ है, हल्का हल्का काँचा काँचा खान्छौँ हामी चाहिँ है त साथीहरू। यो दाल झार्नुलाई रेडी है त। साथीहरू, अब म चाहिँ अलिकति ज्वानो पड्काउँछु। त्यसपछि यो साथीहरू, यो गरिसकेँ है। अदुवा लसुन है। मसला। टमाटर पाकिएको छ। टमाटर लगाएँ ल। मेरो चाहिँ मसला दालको लागि यसरी पाक्यो है। अझै पाक्नु बाँकी छ, किनभने अब बढाउँछु। यहाँनिर तल उयो आउनुभएको थियो भाइ, यहाँ के अरे डोरो बाँध्नु लगाउनु भएको रहेछ कि लगाइरहेको। अनि त्यही हो। ल साथीहरू है, हाम्रो चाहिँ दाल भइसकेको छ। अब यहाँ हालिदिन्छु ल। पाकिसक्यो। मसला मजाले पाक्नुपर्छ है, नत्र मसला ठाँसै गनाउँछ, राम्रो पनि हुँदैन। टमाटर पनि मजाले पाकिसकेको छ है साथीहरू।
छु है त। यसरी पकाउँछु साथीहरू है। अब कसरी बनाउनुहुन्छ हजुरहरूले, मैले भन्दा राम्रो बनाउनुहुन्छ भने झन् राम्रो है, मिठो हुन्छ। अब कतिले घिउ झार्नुहुन्छ, बुढोले चाहिँ घिउ नझार्नु, किनभने यो बाबाले हुन्न भन्नुभएको रहेछ, त्यही भएर मैले घिउ लगाइनँ ल। घिउ त टन्नै छ, नानीलाई चाहिँ दिँदैछु घिउ, अनि त्यही भएर ल आजको हाम्रो क्वाटी यही हो साथीहरू है। यस्तो त होला नि है, मैले त अब जानेको यही हो साथीहरू। है म चाहिँ अब यसमा धनियाँ हालिदिन्छु ल। यो चाहिँ बर्मेली धनियाँ है साथीहरू, झापाबाट ल्याउनु भएको बर्मेली धनियाँ। हेर त घरको बारीको है। ल अब म चाहिँ बाबालाई खाना दिन्छु है, त्यसपछि चाहिँ हामी खान्छौँ, किनकि बाबा दबाई खानुहुन्छ, त्यही भएर। र आज क्वाटी खानेको दिन हामी चाहिँ भेजी खाँदैछौँ। आजको दिन क्वाटी चाहिँ खाइयो, मासु त हिजो पनि खाइरहेको थियौँ नि बाबा, धेरै हुन्छ, त्यही भएर आज चाहिँ सिम्पल खाऊँ भनेर नि। तातो भयो नि, त्यो झन् तातो छ, भर्खर दम लिने बित्तिकै नै। खान गइरहेछु। यहाँ दाल आधी लिएर मैले, यहाँ उयो भइहाल्यो, अब हामी खान्छौँ है त। मेरो बुढोले अब स्टार्ट गर्नुहुँदैछ खानुलाई रेडी, म पनि खान्छु है साथीहरू। हामी चाहिँ खाना गइरहेछौँ है। म चाहिँ दाल हाल्छु पहिला सुरु। कस्तो छ हजुरहरूलाई खाएर देखाउनु छ।
मानेन हौ क्या।
ल्याउ न त ल्याउ। नानी आउने खोज्दैछ माथि साथीहरू है, भात खाइसकेछ, त्यहाँदेखि पछ्या पछि हामीलाई। ल त खाएँ ल, सुरु गरेँ है त क्वाटी। दामी भयो साथीहरू। अब यो सब्जी पनि मिठो भयो। अब आफूले पकाएको आफै मिठो भन्दै साथीहरू। ल सागै। साग चाहिँ मलाई जेको पनि मनपर्छ साथीहरू। सिमी साग झन् अझै मनपर्छ। मेरो सानो आयो, कहाँ बस्ने अब तिमी? लिएर ल बस्नुहोस्। आमै खुर्सानी तिमी यहाँ खानुहोस् न। ए तिमी त बर्बाद पारिहाल्नु झन्डै। एउटा खुर्सानी हाल तिमीलाई कुन हाल्छु ल? खुर्सानी त सामान हुन्छ नि, नो बेबी नो न। तिमी यही चकचक गर्नु आएको नि यहाँ नि? उसलाई चकचक गर्नु आएको नि है सानो। नो न बेबी। अब काम के हेर ल तिमी चाहिँ। हरियो खुर्सानी।
खाने छ?
भरे नाना आउने अरे, रक्षाबन्धन लाउनु सानोलाई है। भरे नाना आउने अरे। No baby, no. गख न। उसले त चलाउनु थाल्यो होला। हुन्न। आ बे। कच्चै खानु हौ। तिमी त कस्तो रहेछ हौ? हँ? आफ्नो सब्जी भात सबै छ है।
खाँदै तिन फेप, खाँदै तिन फेप।
रसै छैन।
ओ, लड्ला। लड्छ है। नानी, हटै, पोखिन्छ है। हट्न है फटा। डाँडो पुन्यु चलाउने बेला भएको छैन तेरो अहिले।
ठुलो मामुलाई सघाउने हो कि नसघाउने हो? सघाउने? सघाउँछु भनिदेऊ न। ल साथीहरू, हेर्दै गर्नु ल, नानीले गरेर अलिकति गाह्रो भयो हामीलाई है। नसक्ने डर है, यो यत्रो उभिरहेछ चेयरमा, त्यही भएर त। मैले चाहिँ भर्खर खानासाना खाएर सबै काम सकेर चाहिँ अहिले है, कुकुरलाई पनि खाना खुवाइसकेँ। अनि त्यही हो, आज सबैजनालाई ह्याप्पी है जनै पूर्णिमा अनि रक्षाबन्धन पनि है त आजैको दिन परेको छ। अनि त्यही हो, पहिले पहिले फाल्टो फाल्टो, उहिले उहिले फाल्टो फाल्टै हुन्थ्यो भने है यसपा, त्यसपछि चाहिँ अहिले चाहिँ रक्षाबन्धन र उयो चाहिँ सँगै पर्नु गएको छ, धेरै वर्ष भइसक्यो है यस्तो भएको। र त साथीहरू, तपाईँहरूले राम्रोसँग मनाउनु भयो होला, स्वस्थ रहनु, व्यस्त रहनुहोस् है, एकदम मस्त रहनुहोस्। अनि एकदमसँगले चाहिँ हजुरको स्वास्थ्यको चाहिँ ख्याल राख्नु होला भन्न चाहन्छु है। त्यही हो भिडियो है, आजलाई धेरै धेरै भयो अहिले भिडियो गर्दा गर्दा है। अनि भरेको सायद म भरे नै गर्छु, किनकि भरेको स्पेसल छ है, तपाईँहरूलाई भरे देखाउने छु है त, हेर्दै गर्नु। भरेको भोलि आउँछ, आजको म सायद अहिले अपलोड गर्नेछु। अनि आजलाई आजै हेर्नु होला भन्न चाहन्छु है त। अनि मेन भनेको चाहिँ त्यही हो है, त्यहाँदेखि अब अलि दुःख पनि भइरहेछ है। अब यस्तो दसैँ तिहारको नजिक नजिकमा यस्तो घटनाहरू भइराख्दा चाहिँ एकदम दुःख लाग्छ साथीहरू है। अनि जस भगवान्ले शान्ति दियोस् है, जतिजना अब पहाडीमा घटना घट्नुभएको छ उहाँहरूलाई होइन, भगवान्ले आत्मा शान्ति दियोस् भन्न चाहन्छु। अनि यो प्रार्थना छ है मेरो। अनि ल त साथीहरू, यस्तै हो, अब दुःख हुँदै गर्छ है। अनि के गर्नु, अब विकल्प भनेको केही छैन। हाम्रो देशमा अलिकति यस्तै घटनाहरू घटिरहेको छ, अलिकति है रक्षा गर्नु होला भगवान्ले भन्न चाहन्छु। यही हो प्रार्थना छ मेरो। र त साथीहरू, अब यतिखेर 12 बजिसक्यो, 12:30 हुन, नानी सुत्ने बेला भइसकेको छ। नानीलाई सुताएर म नि एकछिन आराम गर्नेछु है। अनि भरेको लागि भरे नै स्पेसल भिडियो हुनेछ, त्यो तपाईँहरूलाई भोलि नै आउनेछ हजुरहरूलाई है त।
हस् त, नमस्ते अनि सेवा सेवा भन्दै आजको दिन तपाईँहरूको शुभ रहोस्। हस् त, नमस्ते, बाई।